नमस्ते, बस। के छ सबैलाई ठिक छ? के पढ्दैछौँ हामी थाहा छ?
तत्त्वको वर्गीकरण।
साइन्स हो किन? साइन्समा विज्ञानमा हामी आज तत्त्वहरूको वर्गीकरण यानि कि क्लासिफिकेसन अफ एलिमेन्ट्स हो। तत्त्वहरूको वर्गीकरणमा आधुनिक पेरियोडिक तालिकाको साथसाथै हामी सन्तुलित रासायनिक समीकरण कसरी लेख्ने हैन, र सन्तुलित रासायनिक समीकरण गर्दा के के ध्यान दिनुपर्ने भन्ने कुराहरू पढ्दैछौँ। हामी योभन्दा अगाडिको क्लासमा पढिसकेका छौँ कि तत्त्वहरूको वर्गीकरण किन चाहियो त। अहिलेसम्म हामीलाई थाहा छ प्राकृतिक र कृत्रिम गरेर जम्मा 109वटा तत्त्वहरू फेला परिसकेका छन् हैन। ती 109वटा तत्त्वहरूको रासायनिक र भौतिक गुणहरू सम्झिराख्न त सम्भव छैन। त्यसैले समान गुण भएको तत्त्वहरू एउटै ग्रुपमा पर्ने गरेर अथवा यिनीहरूको भौतिक र रासायनिक गुणहरू प्रत्येक एउटै ग्रुपमा समान गुण भएको तत्त्वहरू एउटै ग्रुपमा पर्ने गरेर बनाएको टेबल भन्छ। हामी टेबल पढ्दैछौँ हैन, आधुनिक पेरियोडिक टेबल। यो पेरियोडिक टेबल विभिन्न वैज्ञानिकहरूले विभिन्न किसिमको पेरियोडिक टेबलहरू बनाएका छन्। त्यसमध्ये योभन्दा अगाडि हामी मेन्डलिभको पेरियोडिक टेबल पढेका थियौँ। मेन्डलिभको पेरियोडिक टेबलमा हैन विभिन्न त्रुटिहरू पनि पढेका थियौँ, याद छ तिमीहरूलाई? मेन्डलिभको पेरियोडिक टेबलमा अगाडिको सबभन्दा फर्स्ट ग्रुपको अल्काली धातु र तामा, सुन, चाँदी जस्तो तत्त्वहरू एउटै ग्रुपमा राखिएका छन्। तर त्यो त होइन नि, तिनीहरूको त समान गुणहरू छैन हैन। त्यो जस्तै मेन्डलिभको पेरियोडिक टेबलमा एउटै कोठामा पनि दुई तीनवटा राखेका छन्, त्यो याद छ तिमीहरूलाई? एउटै कोठामा पनि दुई तीनवटा तत्त्वहरू राखिएका छन् र नयाँ नयाँ तत्त्वहरू अर्को अर्को तत्त्वहरू पत्ता लगाउँदै गइरहेछन् भने त्यो तत्त्वहरूलाई राख्ने ठाउँ पनि थिएन। त्यसैले 1913मा, कतिमा? 1930मा हेनरी मोस्लेले हैन, हेनरी मोस्ले भन्ने वैज्ञानिकले यो तत्त्वहरूको गुण भनेको एटोमिक वेटमा होइन, एटोमिक नम्बरमा भर पर्छन् भनेर पत्ता लगाइसकेपछि कसले त? हेनरी मोस्लेले 1930मा तत्त्वहरूको गुण, आधारभूत गुणहरू हैन केमा? एटोमिक वेटमा होइन, एटोमिक नम्बरमा भर पर्छन् भनेर पत्ता लगाइसकेपछि अगाडिको मेन्डलिभको पेरियोडिक तालिकामा भएका त्रुटिहरूलाई सुधार्दै अर्को नयाँ पेरियोडिक टेबल बनायो। त्यसलाई भन्छ हामी आधुनिक पेरियोडिक तालिका भन्छ। जस्तै तिमीहरूले यो देखेका छौ त, नाइन क्लासमा पनि हेरे होला नि, यो कुन तालिका हो त? हेर्नु त, यो कुन तालिका? यो हेर्नु त, यो टेबल तिमीहरूले नाइन क्लासमा देखेका थियौ? यो के हो त? मोडर्न पेरियोडिक टेबल अथवा यसलाई आधुनिक पेरियोडिक तालिका। यसमा हेरौँ त कतिवटा समूहहरू छ? 1, 2, 3, 4, 5, 8वटा हो। 8वटा समूहहरू छन् भने कतिवटा पेरियड छन्? 2, 3, 4, 7वटा। यो समूहलाई पनि दुईटा उपसमूहमा बाँडेको छ है। पेरियोडिक टेबलमा भएको सबै यो ठाडो स्तम्भ कोलुम भन्छ हैन, अथवा भर्टिकल कोलुमलाई दुईटा उपसमूहमा बाँडेको छ, समूह ए र समूह बी गरेर। समूह एमा 1, 2, 3, 4, 5, 6, 7, 8वटा समूह छन् भने उपसमूह बीमा कतिवटा छन् थाहा छ? यो 10वटा छन् है। समूह एमा 8वटा छन् भने समूह बीमा 10वटा उपसमूह छन्, समूह बी र ए। र यसमा यो मोडर्न पेरियोडिक टेबलमा कतिवटा पेरियड छन्? 7वटा पेरियड छन्। फर्स्ट पेरियडमा हेर्नु त हाइड्रोजन र हेलियम राखिएका छन् हैन, हाइड्रोजन र हेलियम तत्त्व राखेका छन्। यो सबभन्दा सानो पिरियड हो। हेर त दुईटा मात्र तत्त्व छन् भने सेकेन्ड पिरियडमा हेर लिथियम, बेरिलियम, नाइट्रोजन, अक्सिजन कतिवटा छन् त? सेकेन्ड पिरियडमा यो कतिवटा तत्त्वहरू राखेका छन् हेर त? 8वटा छन् भने थर्ड पिरियडमा नि 1 2 कतिवटा छन्? 8वटै राखेका छन् हैन। सबभन्दा सानो पिरियड फर्स्ट पिरियड हो भने यो सेकेन्ड र थर्डमा 8-8वटा तत्त्वहरू राखेका छन्। र फोर्थ पिरियडमा कतिवटा राखेका छन् त हेर, यो 10वटा, यो 8वटा गरेर कति 18वटा अथवा 18वटा तत्त्वहरू राखेका छन् भने फिफ्थ पिरियडमा कतिवटा राखेका छन्? फिफ्थमा पनि 18 वटै राखेका छन्। र सिक्स पिरियडमा 32वटा तत्त्वहरू छन्। अब कसरी भनौँ त भन्दाखेरि यहाँ सिक्स पिरियडमा ल्यान्थानाइड 57 देखि 58 को तत्त्वहरू तल राखेका छन् हैन। यो पनि यसमा काउन्ट गर्दाखेरि यो 18 र यो 14वटा गर्दा जम्मा 32वटा हो। सिक्स पिरियडमा 32वटा तत्त्वहरू राखेका छन्। त्यसैले यो सिक्स पिरियडलाई लङ्गेस्ट, सबभन्दा ठुलो र सबभन्दा लामो पिरियड पनि भनिन्छ हो। यो मोडर्न पेरियोडिक टेबलमा सबभन्दा लामो पिरियड कुन हो त? सिक्स पिरियड हो भने सबभन्दा सानो पिरियड कुन हो? फर्स्ट पिरियड है। जम्मा यसमा कतिवटा तत्त्वहरू छन्? दुईटा मात्र तत्त्व है। यो पिरियड सिक्सलाई सबभन्दा लामो पिरियड भनिन्छ, किनभने यसमा कतिवटा रे? 32वटा तत्त्वहरू पर्छन् हैन। त्यो जस्तै सेभेन पिरियडमा तत्त्वहरू पत्ता त लगाइसकेका छन्, अहिलेसम्म हाम्रो बुकमा 109वटा तत्त्वहरू लेखिरहेछन् हैन। वैज्ञानिकहरूले अरू तत्त्वहरूको पनि खोजी गर्दै पत्ता लगाइसकेका छन् र यसमा भरेका छन्, तर तिनीहरूको चाहिँ नाम दिन बाँकी छन् हैन, नाम चाहिँ दिए छैनन्, यिनीहरू बाँकी छन्। र हाम्रो बुकमा कतिसम्म 109वटा तत्त्वहरूको सम्म टेबलमा दिइरहेका छन्। अब अरू अरू पत्ता लगाउँदै जान्छ, यसमा बिस्तारै भर्दै जान्छ र पत्ता लगाइसकेको पनि अहिलेसम्म नाम दिएको छैन। अब यसमा ग्रुपमा हेरौँ त, समूह एकमा के के परेछ ल भन्दा यो पोटासियम है। अब यो ग्रुप एकको तत्त्वहरू एकदम के छ? सक्रिय छ कि निष्क्रिय छ? सक्रिय छ है। नाइन क्लासमा पनि पढाएको थियो नि हामीले। किन सक्रिय छ भन्न सक्छौँ त?
यसको अन्तिम सेलमा एउटा मात्रै।
सबभन्दा बाहिरी सेलमा एउटा मात्रै, एउटा मात्रै। यिनीहरू यो धातु भए पनि यो पानीसँगै रासायनिक प्रतिक्रिया गर्छ। पानीसँगै रासायनिक प्रतिक्रिया गर्ने भएकोले यसलाई पानीसँग रासायनिक प्रतिक्रिया गरेर अल्काली बन्छ है। त्यसैले यो समूह एकको तत्त्वहरूलाई अल्काली धातु भनिन्छ। के भनिन्छ? अल्काली धातु हो। भन्न सक्छौ अब तिमीहरूले? ग्रुप एकको तत्त्वहरूलाई अल्काली धातु किन भनिन्छ भने भन्न सक्छौ? हो, सक्छौ श्याम? ल, म श्यामसँग छोड्छु है त। ल श्याम भन्नु त, ग्रुप एकको तत्त्वहरूलाई किन अल्काली धातु भनिन्छ?
किनभने यी धातुहरू चाहिँ पानीमा पनि घुल्न सक्छन्, त्यसै कारणले समूह 1 का धातुलाई अल्काली धातु भनिन्छ।
स्याबास। पानीमा पनि घुलेर यो अल्काली बन्छन् हो किन? त्यसैले समूह एकको तत्त्वहरूलाई के भन्छ? अल्काली धातु भनिन्छ भने समूह दुईको तत्त्वलाई अल्कलाइन अर्थ मेटल भन्छ। अल्कलाइन अर्थ मेटल किनभने यो समूह सेकेन्डको तत्त्वहरू पनि धातु नै हो। यिनीहरू प्रकृतिमा, यसको अक्साइड्सहरू प्रकृतिमा स्वतन्त्र रूपमा पाइन्छन्। यो धातुको अक्साइड जस्तै म्याग्नेसियमको अक्साइड म्याग्नेसियम अक्साइड भन्छौँ, क्याल्सियमको अक्साइड क्याल्सियम अक्साइड भन्छौँ। यिनीहरू पनि पानीमा घोलेर अल्काली बन्ने भएकोले यो ग्रुप सेकेन्डको धातुहरूलाई अल्कालाइन अर्थ मेटल, अर्थमा स्वतन्त्र पाइने भएकोले र पानीमा घुलेर अल्काली बनाउने भएकोले के भन्छ यसलाई? Alkaline earth metal. जस्तै हामी म्याग्नेसियम अक्साइड 9 क्लासमा पनि पढाएको थियौँ। कसरी लेख्छौँ? म्याग्नेसियम अक्साइड प्लस यो केमा घोल्ने हो? पानीमा घोलेर के बन्छ? Magnesium hydroxide. Magnesium hydroxide alkali के हो किन? प्रकृतिमा पाइने धातु अक्साइड जस्तै म्याग्नेसियम अक्साइडलाई यसरी लेख्छौँ हो, र यो पानीमा घुलेपछि के बन्छ? म्याग्नेसियम हाइड्रोक्साइड बन्छ। यसलाई के भन्छ त? अल्काली। अल्काली हो किन? किन अल्काली भनेको त थाहा छ नि, धातु के भएकोले? घुल्ने भएकोले, पानीमा घुलेर धातु हाइड्रोक्साइड बनेकोले यसलाई के भन्छ त? हाइड्रोक्साइड। अथवा यो भनेको एसिड बेस अल्कालीमा कुन हो? कुन हो? तिमीहरूले बिर्सिसकेका छौ 8 क्लासमै पढेको हो। धातु अक्साइड अथवा धातु पानीमा घोलेर बनेकोलाई अल्काली भनिन्छ। याद गर है, के भन्छ? अल्काली। धातु अक्साइड अथवा धातु अक्साइड अथवा धातु पानीमा घोलेर धातु हाइड्रोक्साइड बन्छ, त्यसलाई के भन्छ? अल्काली। अब नबिर्सने है, अल्काली भन्छ। हेर, फर्स्ट सेकेन्ड थर्ड फोर्थ यिनीहरू 8वटा छ, यो 7वटा छ नि, यो 7वटा समूहलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स पनि भनिन्छ है।
किन यो समूह 1, 2, 3, 4 यो 7वटालाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिन्छन् भने यसको हामी परमाणुको रचना गरेका थियौँ नि 8 क्लासमा हैन, परमाणुको स्ट्रक्चर बनाएका थियौँ। त्यसको सबभन्दा बाहिर कतिवटा सेल छ त्यही समूहमा परिरहेछ। हेर, यसको यो तत्त्वहरूको परमाणुको रचना गर्दा जस्तै म एउटा हाइड्रोजनको देखाउँछु तिमीहरूलाई। हेर, बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा छ भने कुन समूहमा परिरहेछ? 1मै परिरहेछ हैन। त्यो जस्तै लिथियमको हेरौँ त, सबभन्दा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटै छ नि हैन। त्यो पनि कुन समूहमा छ? हो। सबभन्दा बाहिर परमाणुको यसरी रचना गर्दा सबभन्दा बाहिर पर्ने इलेक्ट्रोन्सहरूलाई भ्यालेन्स इलेक्ट्रोन्स भनिन्छ है। भ्यालेन्सी इलेक्ट्रोन्स, भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। यसले भ्यालेन्स इलेक्ट्रोनले समूहलाई, पेरियोडिक टेबलको समूहलाई रिप्रेजेन्ट गर्ने भएकोले यो तत्त्वहरूलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिन्छ। त्यो जस्तै म सेकेन्डको देखाउँछु। म्याग्नेसियम समूह कुनमा पर्छ? सेकेन्डमा। सबभन्दा बाहिर कतिवटा इलेक्ट्रोन छ हेर त? दुईटा हो किन? यो भनेको भ्यालेन्स इलेक्ट्रोन हो। भ्यालेन्स इलेक्ट्रोन दुईटा भएकोले समूह कतिमा राखेका छन्? सेकेन्डमा राखेका छन् भने समूह 4 को भ्यालेन्स इलेक्ट्रोन 4वटा, 5 को 5वटा, 6 को 6 अथवा 7 को 7वटा। भ्यालेन्स इलेक्ट्रोन समूहलाई, यो समूहलाई रिप्रेजेन्ट गर्ने भएकोले समूह 1 देखि 7 सम्मको तत्त्वहरूलाई के भन्छ? रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिन्छ। अब ग्रुप सेकेन्ड ए र थर्ड ए को बीचमा पनि उपसमूह बी राखिएको छन्। कतिवटा छन् यो? 10वटा छन् है। 10वटा उपसमूह राखिएका छन्। ती तत्त्वहरूलाई ट्रान्जिसन इलिमेन्ट्स भनिन्छ, किनकि ग्रुप सेकेन्ड ए र यो तत्त्वहरूमा सबभन्दा बाहिरको सेलमा सबभन्दा बाहिरको दुईटा सेल इन्कम्प्लिट हुन्छ, कम्प्लिट हुँदैन, पूर्ण हुँदैन। हामीलाई त थाहा छ नि, फर्स्ट सेलमा दुईटासम्म इलेक्ट्रोन बस्न सक्छ हो, सेकेन्ड सेलमा कतिवटासम्म इलेक्ट्रोन बस्न सक्छ? हो, 4वटा हो। कतिवटासम्म? 8वटासम्म। स्याबास, 8वटा बस्न सक्छ। थर्ड सेलमा 18वटा बस्न सक्छ। त्यो जस्तै यिनीहरूको परमाणुको रचना गर्दा दुईटा सेल कम्प्लिट हुँदैन, कति हुनुपर्ने हो त्यति पुरा हुँदैन। त्यसैले यसको भ्यालेन्सी पनि फिक्स हुँदैन। भ्यालेन्सी छ नि आइरनको, फलामको कहिले 2 कहिले 3 थाहा छ नि हैन, कप्परको कहिले 1 कहिले 2। त्यसैले यसको भ्यालेन्सी पनि फिक्स नहुने भएकोले यसलाई के भन्छ अरे? ट्रान्जिसनल एलिमेन्ट्स भनिन्छ। हो, बुझ्यो? यसमा यो पेरियोडिक टेबलमा लेफ्टतिरको पर्ने तत्त्वहरू, यिनीहरू लेफ्टतिरको पर्ने सबै तत्त्वहरू धातु हुन्, मेटल हुन् भने यतापट्टि राइटतिर पर्ने तत्त्वहरू सबै अधातु हुन् है। धातु यो सम्बन्धी सबै के भन्छन् रे? धातु भन्छन्। यतापट्टिको सबैलाई के भन्छन् रे? अधातु भन्छन् भने यो जिगज्याग भएको यतापट्टिलाई के भन्छ? अर्धधातु। किनकि यसमा धातुको पनि गुण हुन्छन् र अधातुको गुण, दुवैको गुण मिसिएकोले यसलाई अर्धधातु भनिन्छ। यी ग्रुप 8 को तत्त्वहरू निष्क्रिय ग्यास भनिन्छन्। ल, किन निष्क्रिय ग्यास भनिन्छन् होला, कसैले भन्न सकिन्छ? भनौँ उठ।
किनकि त्यसले इलेक्ट्रोन दिँदा पनि दिँदैन र लिँदा पनि लिँदैन। अनि किन तिनीहरूले के अरे तिनीहरूको भ्यालेन्सी नै हुँदैन, जेरो हुन्छ।
त्यसैले यसलाई निष्क्रिय ग्यास भनिन्छ। अरूसँग सिधाउँ, अरूसँग मिलेर यौगिक बनाउँछ त? बनाउँदैन। उसको बाहिरी सेलमा इलेक्ट्रोन्स पुरा हुन्छ कि हुँदैन? जस्तै म हेलियमको एउटा परमाणुको स्ट्रक्चर देखाउँछु, हेर्नु त, यो के हो? यो हेलियम कति नम्बरमा पर्छ? 2मा। बाहिरी सेलमा कति इलेक्ट्रोन छ? अरू लिन सक्छ त? यसमा अरू यसमा थप्नको लागि ठाउँ छ त? छैन है। पुरा इलेक्ट्रोन छ कि छैन? त्यसैले यसले अरूसँग मिलेर यौगिक बनाउँछ त? है। साधारण तापक्रममा र साधारण कन्डिसनमा यसले अरूसँग मिलेर यौगिक बनाउँदैन। त्यो जस्तै यसको तल के छ त? हेलियमको तल के छ देख्छ तिमीहरूले? नियन। हेर त, यो नियन हो। पहिलो सेलमा कतिवटा? दोस्रो सेलमा 8वटा भन्दा बढी बस्न सक्छ? सक्दैन है। त्यसैले यसले अरूलाई इलेक्ट्रोन दिन्छ, लिन्छ? यो बाहिर सेलमा भएको यसमा सबभन्दा बाहिरी सेलमा 8वटा इलेक्ट्रोन भएकोले त यो समूह कतिमा पर्छ? 8मा पर्छ। 8मा हो किन? यसले यसलाई अरूलाई इलेक्ट्रोन दिन पनि दिँदैन, लिन पनि लिँदैन, अरूसँग मिलेर यौगिक पनि बनाउँदैन। यसको संयोज्यता अथवा भ्यालेन्सी कति हो? 0 हो। त्यसैले यसलाई के भनेको हो? निष्क्रिय ग्यास भनिन्छ। यतापट्टि हेर्नु त, मोडर्न टेबलमा सबभन्दा तल हो दुईटा समूह राखेका छन्।
नाइट्स र अर्को एक्टिनाइट्स। अच्छा, सिई यहाँ पिरियडिक टेबलको बिचमा पिरियडिक टेबल एलए हो, ल्यान्थेनम हो। यसमा के छ? ल्यान्थेनम। ल्यान्थेनम कति? 57 को पछाडिको देखि LU 71 सम्म एटोमिक नम्बर भएको 14वटा तत्त्वहरूलाई के ल्यान्थेनाइट्स समूहमा राखेका छन् भने यसको तल कति? 89। हेर त यहाँ कहाँनिर छ 89 हो, यो एक्टिनम हो। एक्टिनम एटोमिक नम्बर हो 89 भनेको है। एक्टिनम 89 भन्दा पछाडिको 14वटा तत्त्वलाई कुन समूहमा? एक्टिनाइड समूहमा राखेका छन् है। यो दुवैलाई एफमा राखेका छन्, एफ ब्लकमा। अब यसलाई किन एफ ब्लकमा राखेको छ, यसलाई एस ब्लकमा राखेको, यसलाई डी, यो सबै कसरी राखेको छ भनेर अहिले म बिस्तारै पढाउँछु। को एटोमिक स्ट्रक्चर बनाउँदाखेरि सबभन्दा बाहिर 7वटा इलेक्ट्रोन हुन्छ, त्यसैले त यिनीहरूलाई कुन ग्रुपमा राखेको छ? 7 हो। फ्लोरिन हो। गर्न सक्छ तिमीहरूले? बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? बाहिरी, सबभन्दा बाहिरी हो। यहाँ भित्र सेलमा इलेक्ट्रोन पुरा छ कि छैन? कम्प्लिट नभएको सबभन्दा बाहिरको एउटा मात्र है, कम्प्लिट नभएको एउटै मात्र कम्प्लिट नभएको तत्त्वहरूलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स अथवा यो 1 2 3 4 यिनीहरू छ नि, रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिन्छ भने पढायो कि हामी अघि? किनभने सबभन्दा बाहिरको यो सेल एउटामा मात्र कम्प्लिट हुँदैन कि इलेक्ट्रोन्स, त्यसको भित्रको सबैमा इलेक्ट्रोन्स के हुन्छ? कम्प्लिट हुन्छ है। फ्लोरिन पछि यसको तल के छ त त्यहाँ? क्लोरिन हो। पिरियडिक टेबलमा के छ? क्लोरिन छ। हेर त क्लोरिन, यसको फ्लोरिनको तल क्लोरिन, यसमा पनि सबभन्दा बाहिर कतिवटा छ हेर त? 7वटा छ कि छैन? त्यसैले त यो ग्रुप कतिमा परेको? 7मा परिरहेको छ। त्यो जस्तै यसको तल छ ब्रोमिन, ब्रोमिन हो। तिमीहरूले गर्न सक्छ ब्रोमिनको फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? दुईटा छ है। अनि सेकेन्ड सेलमा 8वटा, थर्डमा नि हो कम्प्लिट छ कि छैन? 18 भन्दा बढी बस्न सक्छ? सक्दैन। अनि सबभन्दा लास्ट सेलमा 7वटा, यो कम्प्लिट छ त? छैन। सबभन्दा बाहिरी सेल कम्प्लिट नभएको, सबभन्दा बाहिरी सेल एउटा मात्र कम्प्लिट नभएको इलिमेन्ट्सलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनिन्छ हो। एउटा मात्र सेल कम्प्लिट नभएको रिप्रेजेन्टेटिभ। यो बिचको ट्रान्जिसन भनेको दुईटा सेल कम्प्लिट नभएको, सबभन्दा बाहिरको दुईटा सेल पुरा नभएको, पूर्ण नभएको ट्रान्जिसिभ इलिमेन्ट्स। सबभन्दा बाहिर तिनवटा सेल पुरा नभएकोलाई ल्यान्थेनाइट्स र एक्टिनाइट्स भनिन्छ हो। कम्प्लिट नभएको हेर, यो चाहिँ कतिवटा कम्प्लिट नभएको? एउटा हो। यो ट्रान्जिसन इलिमेन्ट कतिवटा कम्प्लिट नभएको? दुईटा हो भने यो ल्यान्थेनाइट्स र एक्टिनाइट्समा कतिवटा कम्प्लिट हुँदैन? तिनवटा। सबभन्दा बाहिरी सेलमा तिनवटा सेलमा इलेक्ट्रोन्सहरू कम्प्लिट हुँदैन हो ल्यान्थेनाइट्स। अब यो पछि हामी यहाँ देखिरहेछौँ ब्लक पनि त छ नि, छैन? यतापट्टिकोलाई एस ब्लक रे, यतापट्टिको पी ब्लक, यो बिचको कुन ब्लक? डी ब्लक छन्, यो कुन ब्लक? F block. अब कस्तो इलिमेन्ट्स एफ ब्लकमा राखेको छ, कस्तो इलिमेन्ट्स यसमा, कस्तो पी ब्लकमा भन्ने पत्ता लगाउनको लागि हामी अर्को एउटा पढ्दैछौँ, इलेक्ट्रोनिक कन्फिगुरेसन्स भनेर। यो प्रिन्सिपलको सहायताबाट सबै इलिमेन्ट्स कुन ब्लकमा पर्छन् भनेर हामी निकाल्न सकिन्छौँ। देख्छ त यहाँ तिमीहरूले? है। अफबाउ प्रिन्सिपल भन्दा अगाडि हामी 2n² फर्मुलाबाट प्रत्येक सेलमा कति कतिवटा इलेक्ट्रोन बस्न सक्छौँ भनेर निकालेका थियौँ नि, याद छ त 8 क्लासमा? 8 क्लासमा होइन, 2n² फर्मुलाबाट। तर 2n² फर्मुलाबाट यतिका सबै इलिमेन्ट्सहरूलाई समेट्न नसकेकोले अर्को सबसेल, जसरी यसमा हेर्नु त एस युज भइरहेछ, पी डी एफ हो। 1s² भनेको फर्स्ट सेल हो। यो वानले के जनाउँछ? फर्स्ट सेल, फर्स्ट सेल होइन, के सेल भन्छौँ नि हामी, फर्स्ट सेल जनाउँछ। के त भन्दाखेरि सबसेल, यो एस पी डी एफ सबसेलको धारणाहरू राखेका छन्। अथवा के गर्नको लागि? इलेक्ट्रोनिक विन्यास गर्नको लागि प्रत्येक सेलमा कति कतिवटा इलेक्ट्रोन बस्छन् होइन, सबभन्दा लास्टको इलेक्ट्रोन कहाँ हुन्छन्। हामीले त 8 क्लासमा गरेका थियौँ नि, फर्स्ट सेलमा जस्तै पोटासियममा पहिलो सेलमा दुईवटा इलेक्ट्रोन राख्छ, दोस्रो सेलमा 8वटा राख्छ, थर्ड सेलमा पनि 8वटा राख्छ, तर 18वटासम्म बस्न सक्छ नि त्यसमा होइन। तर पनि हामी 8वटा राखेर फोर्थ सेलमा गएर राख्न जान्छौँ हो किन? पोटासियम फोर्थ सेलमा एउटा राख्छौँ नि, राख्छ राख्दैनौँ?
यहाँ पोटासियमको पनि छ, हेर तिमीहरूलाई देखाउँछु म। ल हेर्नु त, यो के को मोडल हो यो है? पोटासियम तिमीहरूले त 20 सम्म त याद छ नि एटोमिक नम्बर। पोटासियम कतिमा पर्छ? 19 है। 19मा पर्छ भने इलेक्ट्रोनको सङ्ख्या पनि 19 नै हुन्छ, प्रोटोनको सङ्ख्या पनि 19 नै हुन्छ हैन। र न्युट्रोन चाहिँ घटबड हुन्छ, न्युट्रोन एउटा, न्युट्रोन र प्रोटोन कहाँ बस्छन् थाहा छ हामीलाई? बिचमा, जसलाई हामी न्युक्लियस भन्छ नि। हेर्दा पहिलो सेलमा कतिवटा इलेक्ट्रोन बसेको छ? दोस्रो सेलमा 8, तेस्रो सेलमा 8, 18सम्म बस्न सक्छ नि, सक्दैन र? तेस्रो सेलमा त 18सम्म बस्न सक्छ, तर नराखिकन कहाँ गयो? फोर्थ सेलमा गयो। फोर्थ सेलमा कतिवटा भयो? एउटा हो। फोर्थ सेलमा एउटा भएकोले त पेरियोडिक टेबलको कुन समूहमा पर्छ? फर्स्ट ग्रुप हो। र यसको यो भ्यालेन्सी इलेक्ट्रोन 1 हुन्छ हैन, एउटा भएकोले। र किन यसरी गएको भनेर 2n स्क्वायरले समेट्न सकिएन के? 2n स्क्वायरले किन यो थर्डमै पुरा नभइकन फोरमा गएको भनेर 2n स्क्वायरले समेट्न नसकेकोले उपसमूह समूह एस, पी, डी र एफ को धारणा ल्याइयो। यो अनुसार अफबाउ प्रिन्सिपल अनुसार फर्स्ट 1 भनेको यो अगाडिको कोएफिसिएन्टले सेललाई जनाउँछ, फर्स्ट सेल।
पत्ता लगाउन सजिलो हुन्छ हैन। ग्रुप 1 फर्स्टमा हाइड्रोजन पर्छ, लिथियम, सोडियम, पोटासियम हो। सबभन्दा हेर त अब यिनीहरूको क्यारेक्टर पढ्दैछु कि यो ग्रुपको कस्तो क्यारेक्टर छ हैन, जति जति तल गयो कि परमाणु ठुलो हुन्छ कि सानो हुन्छ हैन, अथवा यसको भ्यालेन्सीमा चेन्ज हुन्छ कि हुँदैन, यो यसको सक्रियता बढ्छ कि घट्छ, अब यो पढ्दैछौँ हामी हैन। यो ग्रुपको जति जति तल आयो के हुन्छ, अथवा यतापट्टिको ग्रुपबाट जति जति तल आयो के हुन्छ, यो पिरियडमा जति जति राइट साइडतिर गयो कस्तो हुन्छ हैन, यसको सक्रियतामा अथवा यसले रासायनिक प्रतिक्रिया गर्ने दर बढ्छ कि घट्छ कि के हुन्छ भनेर पढ्दैछौँ। ल एकजना मलाई हेल्प गरौँ त, मिना आऊ। हाइड्रोजन सबभन्दा माथि के हाइड्रोजन हो, त्यसको तल लिथियम। ल तिमीहरू एकजना आएर यो तास्दै जाउँ त, अब कम्पेयर गर्छौँ कि हामी के फरक छ। यो ग्रुप कुनको हो यो तत्त्वहरू ग्रुप फर्स्टको हो। सबै त गरेको छैन, यति भ्याउँछ। हेर त यो के फरक छ र ग्रुप र यसमा यो फिगरमा के फरक छ हेरौँ त है। सबभन्दा बाहिरी सेलमा एउटा, बाहिरी सेलमा एउटा, बाहिरी सेलमा, बाहिरी सेलमा, त्यसैले त ग्रुप कतिमा राखेको फर्स्टमा, यो त बुझ्छ नि है। सबभन्दा बाहिरी सेलको यो इलेक्ट्रोन्सहरूलाई भ्यालेन्सी इलेक्ट्रोन्स भनिन्छ है। के भन्छ? Valency electrons. र भ्यालेन्सी भनेको यसको संयोज्यता केमा भर पर्छन् भने यसमै भर पर्छन् हो, यो बाहिरी सेलमा भएको इलेक्ट्रोन्समा भर पर्छन् यसको संयोज्यता। जस्तै अब यसले यो हाइड्रोजन, लिथियम, सोडियम, पोटासियमले अरूसँग मिलेर यौगिक बनाउने भनेकै उसको बाहिरी सेलमा इलेक्ट्रोन्सहरू पुरा गर्न ट्राई गर्ने हो के, पुरा गर्ने भने फर्स्ट सेलमा भए दुईटा बनाउन ट्राई गर्छ, दुईटा भन्दा बढीको ठाउँ छैन हैन। अरू सेलमा भए आठवटा बनाउन खोज्छ है। केमिकल इक्वेसनमा आठवटा भयो भने पुरा गरेको मान्छ। अब यसले हेरौँ, यसले अब हाइड्रोजन त ग्यास हो, यिनीहरूमा हेरौँ त, यिनी सोडियममै हेरौँ ल, बाहिरी सेलमा कतिवटा छ? एउटा छ। यसले आठवटा बनाउनुको लागि कि त अरूसँग कतिवटा लिने? सातवटा लिनु पर्यो, कि त यसले अरूलाई एउटा दिनु पर्यो। र सातवटा लिन सजिलो कि एउटा दिन सजिलो? हो, यो त सबैलाई थाहा छ, एउटा दिन सजिलो छ है। यसमा प्रोटोन भनेको कुन चार्ज? प्लस चार्ज कि minus charge? Proton plus charge. यो इलेक्ट्रोन भनेको कुन चार्ज? माइनस चार्ज हो। प्रोटोन पनि 11वटा हुन्छन्, इलेक्ट्रोन पनि 11वटा हुन्छन्। यसले सोडियमले अरूसँग रासायनिक प्रतिक्रिया गरेर यौगिक बनाउँदा एउटा इलेक्ट्रोन अरूलाई दिन्छन्, एउटा अरूलाई दिए एउटा इलेक्ट्रोन कम भयो नि। त्यसैले सोडियमले अरूसँग रासायनिक प्रतिक्रिया गर्दा योसँग कुन चार्ज बढी छ त? यसमा कुन चार्ज हुन्छ र? Plus charge. यो सोडियमको प्लस चार्ज हो भने यो यिनीहरू सबै ग्रुप 1 को सबै त यिनीहरू ग्रुप 1 मा किन राखेको भन्दाखेरि यिनीहरू सबैको रासायनिक गुणहरू हैन, रासायनिक गुण, भौतिक गुणहरू सेम भएकोले त एउटै ग्रुपमा राखेको। त्यसले यिनीहरू सबैले अरूसँग रासायनिक प्रतिक्रिया गर्दा एउटा इलेक्ट्रोन दिन्छन् र सबैको संयोज्यता कति छ? 1 हुन्छन्। र सबैसँग रासायनिक प्रतिक्रिया गरेर एउटा इलेक्ट्रोन दिएपछि यसको संयोज्यता भनेको कति भएको हो? 1 भएको। बुझ्यो त यति भनेको? र अर्को हेर, फर्स्ट पिरियडमा एउटा सेल, सेकेन्ड पिरियडमा दुईटा सेल, दुईटा सेल हैन, थर्ड पिरियडमा तिनटा सेल, कतिवटा सेल? तिनटा। फोर्थ पिरियडमा हो। यसले के जनाउँछन् भने जति जति पेरियोडिक टेबलको तल तल गयो त्यति त्यति सेलको सङ्ख्या बढ्दै जान्छ। सेलको सङ्ख्या बढ्ने भनेको के साइज के भइरहेछ त? साइज पनि के भइरहेछ? ठुलो भइरहेछ है। अब मैले भने नि यिनीहरूले अरूसँग रासायनिक प्रतिक्रिया गर्दा इलेक्ट्रोन दिन्छ कि लिन्छ रे? दिन्छ हो। यो सबै इलेक्ट्रोन्सहरूलाई बिचको यो बिचमा यो न्युक्लियस भन्छ, न्युक्लियसमा त के छ? प्रोटोन छ नि। प्रोटोन, यो प्रोटोनमा प्लस चार्ज छ, यो माइनस चार्जहरूलाई सबै इलेक्ट्रोन्सहरूलाई तिर के गरेर आउँछ? आकर्षण गर्छ। अब चुम्बकले फलामलाई ताने जस्तै यो नजिक भयो भने धेरै तान्छ कि टाढा भयो भने धेरै तान्छ र? सबैलाई थाहा छ नजिक भयो भने तान्ने शक्ति के हुन्छ? आकर्षण गर्ने शक्ति बढी हुन्छ है। अब यो त इलेक्ट्रोन्सले आकर्षण गरिराख्ने होइन, अरूसँग रासायनिक प्रतिक्रिया गरेर इलेक्ट्रोन के गर्नुपर्ने? दिनुपर्ने हो। यसबाट पनि यसले आकर्षण गरेर आउँछ, यो न्युक्लियसबाट पनि गरेर आउँछ, यो न्युक्लियसले पनि बाहिरको सेललाई पनि के गरेर आउँछ? आकर्षण गरेर आउँछ। र अब यो आकर्षण त्यसैले अरूलाई इलेक्ट्रोन दिँदा यसमा पर्ने आकर्षण शक्ति बढी हुन्छ कि फर्स्टमा पर्ने आकर्षण शक्ति बढी? यसमा आकर्षण शक्ति बढी हुन्छ। त्यसैले अरूसँग रासायनिक प्रतिक्रिया गरेर यौगिक बनाउँदा यो फर्स्ट माथिकोले सजिलै दिन्छ कि लास्टकोले सजिलै दिन्छ र? माथिकोले सजिलै दिन्छ। यसमा त आकर्षण शक्ति के हुन्छ? बढी। यो भन्दा यो कम, यसको भन्दा यसको भन्दा यसको जति जति ठुलो हुँदै गयो आकर्षण शक्ति यसमा पर्ने न्युक्लियसले आकर्षण गर्ने शक्ति के हुन्छ? कम हुन्छ। कम हुने भएको यो सजिलै अरूलाई दिन सकिन्छ। हो, रासायनिक प्रतिक्रिया गर्दा जति जति यो तत्त्वहरू तल आउँछ नि त्यति त्यति यसको सक्रियता के हुन्छ? बढ्दै जान्छ। सजिलै दिने भयो नि, परमाणुहरू ठुलो हुन्छ, यसले त सजिलै दिने भयो, धेरै तानिरहेको छैन यहाँमा त होइन। यिनीहरूले तान्ने शक्ति भन्दा यिनीहरूको तान्ने शक्ति के छ? कम छ। त्यसैले यो सजिलै अरूलाई दिने भएकोले ग्रुप 1 2 कोहरू जति जति तल गयो, यसरी जति जति तल गयो त्यति त्यति केमिकल रियाक्टिभिटी अथवा रासायनिक प्रतिक्रिया सक्रिय रूपमा हुन्छ। बुझ्छ होइन? पिरियडिक टेबलको ग्रुप 1 2 मा जसरी यो 1 मा बाहिरी सेलमा एउटा एउटा इलेक्ट्रोन हुन्छ, 2 को एटमिक स्ट्रक्चर बनाउँदाखेरि पनि बाहिरी सेलमा दुईटा दुईटा इलेक्ट्रोन हुन्छ हो। ग्रुप 2 को एटमिक स्ट्रक्चर गर्दा बाहिरी सेलमा दुईटा दुईटा इलेक्ट्रोन भएपछि उसले के गर्छ होला त? ल गेस गरौँ। यहाँ बाहिरी सेलमा दुईटा इलेक्ट्रोन छ अरे, जस्तै एउटा आर्गन म्याग्नेसियम हेरौँ, ल के हो यो? हो, कतिवटा इलेक्ट्रोन छ होला? 12वटा हो। फर्स्ट सेलमा, सेकेन्ड, लास्ट सेलमा दुईटा हो। त्यसैले यो ग्रुप कतिमा राखेको हो? सेकेन्ड। यसको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ? 2 छ। संयोज्यता कति हुन्छ? 2 नै हुन्छ है, +2 हुन्छ, दुईटा इलेक्ट्रोन दिन्छ होइन, सेकेन्डमा राखेको छन्। त्यसैले यो म्याग्नेसियमको एउटा देखाएँ, तिनीहरू सबैको हेऱ्यो भने यो म्याग्नेसियम कतिमा पर्छ? थर्ड पिरियडमा। कतिवटा सेल छ? सेल तिनवटा सेल छ। जति जति तल गयो यो एटमको साइज के हुन्छ? बढ्दै जान्छ होइन। र यसले पनि इलेक्ट्रोन अरूलाई के गर्नु छ? दिनु छ। त्यसैले माथिकोहरूले दिने भन्दा तलकोहरूले के गर्छ? सजिलै इलेक्ट्रोन दिन्छ हो। त्यसैले पिरियडिक टेबलको लेफ्ट साइड, यो लेफ्ट साइड भएन, लेफ्ट साइड त जति जति तल गयो सक्रियता रासायनिक प्रतिक्रियामा भाग लिने कि सक्रियता झन् झन् के हुन्छ? बढ्दै जान्छ। बुझ्छ किन बढ्यो भनेको? र जति जति तल गयो एटमको साइज पनि के हुन्छ? बढ्दै गइरहेछ। बुझ्छ है भनेको। त्यो जस्तै ग्रुप 7 मा के हुन्छ त? ग्रुप 7 भनेको पिरियडिक टेबलको कतातिर पर्यो? यहाँ राइट साइडमा होइन। राइट साइडको जति तल गयो के हुन्छ त? यहाँ त लेफ्ट साइडमा जति तल गयो त्यति त्यति सक्रियता बढ्दै जान्छ भने नि हामीले होइन। हेरौँ यो सबै ग्रुप कतिको यो फ्लोरिन 7 को है, कतिवटा छ हेर त बाहिरी सेलमा? भ्यालेन्स इलेक्ट्रोनले ग्रुपलाई रिप्रेजेन्ट गरे कि गरेन? त्यसैले त यसलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट भनिन्छ नि होइन। यो ग्रुप 7 को यो तत्त्वहरूलाई हेलोजन पनि भनिन्छ। हेलोजन पनि भन्छ, किनभने हेलो भनेको साल्ट अथवा लवण, जन भनेको जेनेरेट गर्ने। यो अरूसँग प्रतिक्रिया गर्दाखेरि लवण बनाउँछ। साल्ट भनेको के? लवण हो किन? हो, लवण बनाउने भएकोले यसलाई के भन्छ? हेलोजन पनि भनिन्छ। र यिनीहरू हाइड्रोजनसँग रासायनिक प्रतिक्रिया गरेर एसिड पनि बनाउँछ। कुन पिरियडमा पर्छ भनेर हामी यो हेरेरै भन्न सक्छौँ। यो त न्युक्लियस भयो, एउटा सेल, दुईटा सेल। कतिवटा सेल छ? कुन पिरियडमा पर्छ होला? सेकेन्ड हो। यसमा क्लोरिनमा कतिवटा सेल? कतिवटा सेल छ? तिनवटा। कुन पिरियडमा पर्छ होला? यसमा कतिवटा? देख्छ तिमीहरूले? देख्छ? कुन पिरियडमा पर्छ? है। अब लास्टको इलेक्ट्रोन हेरौँ त, फ्लोरिनको सबभन्दा लास्टको इलेक्ट्रोन कहाँ छ? पी ब्लकमा। पी ब्लकमा हो कि होइन? होइन। यो 5 र 2 गरेर, यो 2 मिन के? सेकेन्ड सेलको 5 2 गरेर 7, 7वटा। यो पनि हेर थर्ड सेल, 3 भनेको कुन सेल? थर्ड सेल। 5 2 गरेर कति? 7। लास्टको इलेक्ट्रोन पी सब सेलमा है। लास्टमा हेरौँ त 3 D 10 हो। 3मा 10वटा भरिसकेपछि केमा आएको? 4। 4मा त पहिल्यै भरिसकेको छ दुईटा, अनि पछि कति आयो? 5। अनि 4 सब सेलमा कतिवटा इलेक्ट्रोन भयो? 7 हो। 5 6 7, 7 त हो किन? त्यसैले यो बाहिरी सेलमा, सबभन्दा बाहिरी सेलमा 7वटा इलेक्ट्रोन भएकोले नै यसलाई ग्रुप 7 भनिन्छ। यसमा त कन्फ्युज छैन। यसको भ्यालेन्स इलेक्ट्रोन कति हो? 7 हो। र अब यसले पनि अरूसँग मिलेर रासायनिक प्रतिक्रिया गर्छ कि गर्दैन? गर्छ नि होइन। गर्दाखेरि के हुन्छ होला त? यसले के गर्छ? यहाँ त 7वटा छ हो। रासायनिक प्रतिक्रिया गर्ने भनेकै बाहिरी सेलमा इलेक्ट्रोन पुरा गर्ने होइन। पुरा गर्ने भनेको 8वटा बनाउन ट्राई गर्ने हो। फर्स्ट सेलमा भए दुईटा बनाउन ट्राई गर्ने, अरूमा भए 8वटा बनाउन। 8वटा बनाउनलाई 7-7वटा दिनुभन्दा त एउटा लिनु सजिलो हो। त्यसैले ग्रुप 7 को तत्त्वहरूले अरूसँग रासायनिक प्रतिक्रिया गर्दा एउटा इलेक्ट्रोन के गर्छ होला?
यसले लिन्छ हो। लिएपछि त यहाँ त प्रोटोन +9 हो, 9 हैन, इलेक्ट्रोन -9 थियो, एउटा लिएपछि कुन बढ्यो? इलेक्ट्रोन बढ्यो, बढेन? इलेक्ट्रोन बढ्यो भने माइनस चार्ज बढ्यो कि बढेन? एउटा लिन्छ कि दुईटा? एउटा। त्यसैले यसको भ्यालेन्सी -1 हुन्छ। बुझ्छ भने भ्यालेन्सी किन -1 भएको बुझ्यो? हेर, ग्रुप फर्स्टको तत्त्वहरूमा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन? एउटा, हैन, एउटा इलेक्ट्रोन दिने भयो, त्यसैले यो भ्यालेन्सी कति भयो? 1 +1। त्यो जस्तै ग्रुप टूमा एटोमिक स्ट्रक्चर बनाउँदा बाहिरी सेलमा दुईटा के त इलेक्ट्रोन्स है, दुईटा इलेक्ट्रोन्स हुन्छ र अरूसँग रासायनिक प्रतिक्रिया गर्दा दुईटा इलेक्ट्रोन्स के गर्छ? दिन्छ। त्यसैले यसको भ्यालेन्सी कति? +2 हुने। त्यो जस्तै ग्रुप थर्डमा पर्ने यो तत्त्वहरूको परमाणुको रचना गर्दा यसरी हामी रचना गरेर हेर्दा बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन हुन्छ हैन। हो, त्यसैले त यसलाई ग्रुप कतिमा राखेको हो? थ्रीमा राखेको नि। तिनवटा इलेक्ट्रोन्स हुने भएकोले यसले पनि अरूसँग प्रतिक्रिया गर्दा के गर्छ होला? अरूलाई के गर्छ? दिन्छ। त्यो जस्तै ग्रुप फोरमा त बाहिरी सेलमा चारवटा इलेक्ट्रोन्स गर्छ। चारवटा इलेक्ट्रोन्स कि त दिनु पर्यो कि त चारैवटा इलेक्ट्रोन्स लिनु पर्यो। त्यसैले इलेक्ट्रोन्स के गर्छ? साझा गर्छ है। 4 देखि 7 सम्मकोले इलेक्ट्रोन्स साझा पनि गर्न सक्छ र इलेक्ट्रोन्स लिन पनि सकिन्छ है। त्यो जस्तै 4 सम्म यहाँ 1 भ्यालेन्सी 1 2 3 4 सम्म भ्यालेन्सी बढ्दै गइरहेछ नि, गएपछि ग्रुप 5मा पुगेपछि यसमा भ्यालेन्सी के गर्छ? घट्छ, 3 हुन्छ हैन। यसमा बाहिरी सेलमा इलेक्ट्रोन्सहरू कतिवटा हुन्छ? -3 इलेक्ट्रोन्स हुन्छ त। बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन्स हुन्छ? पाँचवटा, पाँचवटा हैन। त्यसैले यो ग्रुप 4 देखि उतापट्टि साझा पनि गर्न सक्छ, इलेक्ट्रोन लिन पनि सक्छ। लिनु पर्यो भने कतिवटा लिनु पर्यो? उसँग त कतिवटा छ? पाँचवटा त छ। अब आठवटा बनाइ कतिवटा गर्नु पर्यो? तिनवटा लिनु पर्यो है। त्यसैले यसको भ्यालेन्सी कति? -3। यहाँ 4, यो -3 हुन्छ, त्यो जस्तै यसको -2, त्यो यसको हो। यो ग्रुप कति? 7 है। ग्रुप 7 को यो तत्त्वहरूलाई के पनि भनिन्छ भनेको याद छ? हेलोजन हो। हेलोजन्सको यो हेलोजन्सहरूलाई पनि एकदम सक्रिय अधातु भनिन्छ। यतापट्टिको त अधातु भयो नि हैन, एक्टिभ अधातु भनिन्छ। किनभने यसले त एउटा मात्र इलेक्ट्रोन सेयर गरे पुग्यो नि हैन। 7-7वटा त उसको सेलमा छ, छ कि छैन? यता 7वटा हेर, बाहिरी सेलमा कतिवटा छ? 7वटा इलेक्ट्रोन छ। एउटा मात्र सेयर गरे अथवा एउटा मात्र इलेक्ट्रोन लिए पुग्ने भएकोले यसलाई के भन्छ? सक्रिय अधातु भनिन्छ हो। अब हेरौँ त यो साइजहरूमा यसको भ्यालेन्स इलेक्ट्रोन कतिवटा भयो? 7वटा। सबैमा 7 हो कि होइन? र यसको भ्यालेन्सी कति हुने भयो? भ्यालेन्सी नै 7 हुन्छ, 1 है। एउटा लिने भएकोले -1 माइनस सबैको -1 भयो। परमाणुमा के फरक छ हेर त, साइज के छ? बढ्दै गइरहेको छ कि छैन? ठुलो हुँदै गइरहेको छ कि छैन? त्यसैले यसको जति जति तल गयो त्यसको साइज के हुन्छ? बढ्दै जान्छ। 1मा पनि जति जति तल गयो साइज के भइरहेछ? बढ्दै गइरहेछ। अब सक्रियतामा हेरौँ त, सक्रियता भनेको रासायनिक प्रतिक्रिया कतिको छिटो गर्छ त? जति तल जान्छ त्यति छिटो गर्छ कि ढिलो गर्छ हेरौँ है। एउटा लिने भयो होइन, यहाँ यो न्युक्लियस हो, सबै इलेक्ट्रोन, सबै यो इलेक्ट्रोन्सहरूलाई न्युक्लियसले आकर्षण गरिरहेछ। यो लिने भनेको त बाहिरबाट लिनु पर्यो होइन। यो डिस्टेन्स भन्दा यो लास्टको डिस्टेन्स के छ? टाढा छ नि। यो माथिको तत्त्वहरूले अरूबाट इलेक्ट्रोन लिन सजिलो हुन्छ कि यो लास्टकोले अरूबाट लिन सजिलो हुन्छ होला? माथिकोले हो, किनभने बाहिरी सेलमा यो आकर्षण शक्ति के छ यहाँ? बढी छ। त्यो त तान्नु पर्यो नि होइन, बाहिरबाट तान्नु पर्यो। त्यसैले यो माथिको तत्त्वहरूभन्दा तलको तत्त्वहरूमा सक्रियतामा कम हुन्छ हो। यसले टाढा भयो नि, यसबाट लिनलाई, अरूबाट इलेक्ट्रोन लिनलाई यस्तो टाढा भयो, योभन्दा यो नजिक छ, योभन्दा यो के छ? नजिक छ। जति नजिक भयो त्यति आकर्षण बढी हुन्छ भन्यो नि होइन। त्यसैले पिरियडिक टेबलको 7 होइन को तत्त्वहरूमा जति तल गयो सक्रियता बढ्छ कि घट्छ? हेर त, ल सोच, यो सोच, सक्रियता बढ्छ कि घट्छ? घट्छ। यो त गाह्रो, अलि माथिको भन्दा कम्पेयरमा यसले लिने के हुन्छ? गाह्रो भयो नि, यो त लिनु पर्यो नि, छोड्ने होइन नि होइन। गाह्रो हुने भएकोले जति जति तल गयो सक्रियता त्यति के हुन्छ? घट्छ। यसमा एउटा के क्वेसन आउन सक्छ भने, के क्वेसन सोध्न सक्छ भने ग्रुप 1 को यो तत्त्वहरूमा जति तल गयो सक्रियता के हुन्छ किन भन्न सक्छौ?
सक्रियता के हुन्छ? बढ्छ, किनभने उसले सजिलै के गर्छ? दिने है। जति तल गयो त्यति सजिलै इलेक्ट्रोन दिन सक्ने भएकोले ग्रुप 7 को यो तत्त्वहरूको जति तल गयो त्यति उसको साइज के हुन्छ? ठुलो हुन्छ र त्यति नै लिनलाई उसलाई गाह्रो हुन्छ है। त्यसैले जति तल गयो सक्रियता के हुन्छ? कम हुन्छ। बुझ्छ यति? यसमा के क्वेसन? यो कुन पिरियड भयो? कतिवटा सेल छ त्यही पिरियड हैन? तिनवटा सेल छ। कुन पिरियड भयो? थर्ड सेल। के फरक छ हेरौँ त। म्याग्नेसियम यतापट्टि के हो? सोडियम हो। यहाँ सोडियमदेखि सोडियम कतिमा पर्छ? 11 अथवा atomic number 11, atomic number 12, 13, 14। Atomic number अनुसार क्रम मिलाएर राखेको छ कि छैन? छ। र सेम गुण भएको हैन, भौतिक र रासायनिक गुण भएको एउटै ग्रुपमा राखेको छ कि छैन? यिनीहरूको मैले तिमीहरूलाई भ्यालेन्सी इलेक्ट्रोन कति हुन्छ, भ्यालेन्सी कति हुन्छ, के गर्छ रासायनिक प्रतिक्रिया गर्दा गुण पढाए कि पढाएन है? त्यसैले एटोमिक नम्बरलाई क्रम मिलाएर राखी सेम गुण भएको तत्त्वहरू एउटै ग्रुपमा पर्ने गरेर बनाएको टेबल हो यो मोडर्न पेरियोडिक टेबल। अब पिरियडमा कस्तो छ त भन्दाखेरि ग्रुपमा त सेम गुणहरू एउटै ग्रुपमा पर्ने गरेर राख्यो हैन। पिरियडमा के फरक छन् भन्दाखेरि एउटा हेर्नु त, सेलको सङ्ख्या त के छ? बराबर छ हैन, सेलको सङ्ख्या बराबर छ। यसमा सबभन्दा बाहिर कतिवटा इलेक्ट्रोन? भ्यालेन्सी पनि 1 छ बाहिरी सेलमा। र इलेक्ट्रोनको सङ्ख्या बाहिरी सेलमा बढ्दै गइरहेछ कि छैन? तर यसमा एउटा के मिस्टेक छ भने यो जति जति यता यो यतापट्टि के लेफ्टबाट राइटतिर आयो यसको साइज कम हुँदै जान्छ। किन जस्तो लाग्दैन? यस्तो टाइपको हुन्छ कि यहाँ हेर्नु त, पेरियोडिक टेबलको जस्ट सिम्बल मात्र हो। जति जति तल गयो साइज के हुन्छ भने पढेको अघि ठुलो हुँदै आउँछ भने जति जति राइटतिर गयो साइज त्यति त्यति के हुन्छ? सानो हुन्छ। अब सानो किन हुन्छन् भन्दाखेरि भ्यालेन्सी त बिस्तारै इन्क्रिज हुँदै गइरहेछ, इन्क्रिज हुँदै गइरहेछ, 4 पछि बिस्तारै के भइरहेछ? डिक्रिज हुँदै गइरहेछ। यो पनि एकदम रियाक्टिभ हुन्छ, त्योभन्दा कम हुन्छ, कम हुन्छ हैन, कम हुँदै जान्छ, सक्रियतामा कम हुँदै जान्छ। अनि दुईटा मात्र इलेक्ट्रोन लिए पुग्थ्यो, अनि एउटा मात्र इलेक्ट्रोन लिए झन् के हुन्छ? सक्रिय हुन्छ। हो, यसले त इलेक्ट्रोन लिँदा पनि लिँदैन, दिँदा पनि दिँदैन, यसको त केही पनि होइन, यो त निष्क्रिय भइहाल्यो हैन। त्यसैले सक्रियता के छ? बिस्तारै कम हुँदै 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 4बाट अनि बिस्तारै 7सम्म के भइरहेछ? बढ्दै गइरहेछ। हो, भ्यालेन्सी पनि भ्यालेन्सी फर्स्टबाट सेकेन्डमा झन् बढी बढी हुँदै हुँदै फोर्थसम्म बढ्यो। हो, फोर्थसम्म बढेपछि फेरि घट्दै घट्दै सेभेनसम्ममा के हुन्थ्यो? घट्यो। एटसम्म नै जिरोसम्मै पुग्यो हैन। भ्यालेन्सी हुन्छ त यसको? हुँदैन नि। सेभेनमा भ्यालेन्सी -1 भयो भने एटमा कति भयो? 0 नै भयो। हो, भ्यालेन्सी बढ्दै भयो भने अब साइजमा हेरौँ त, जति जति यता आयो के हुन्छ भन्दाखेरि यसमा पनि तिनटै छ, सबैमा सेल तिनटै हो, इलेक्ट्रोनको सङ्ख्या मात्र के भयो हुँदै गइरहेछ? बढ्दै गइरहेछ। हामीलाई थाहा छ बिचमा त न्युक्लियस छ, न्युक्लियसमा प्रोटोन पोजिटिभ चार्ज छ। यो इलेक्ट्रोन भनेको कुन चार्ज रे? प्लस चार्ज कि माइनस चार्ज? Minus charge. यो बिचको न्युक्लियसले त्यो इलेक्ट्रोन्सहरूको माइनस चार्ज भएको इलेक्ट्रोन्सहरूलाई आफूतिर के गरी आउँछ? आकर्षण गर्छ। अब यहाँ यसमा भन्दा यसमा हेर त प्रोटोन बढी छ कि छैन? यसमा भन्दा यसमा प्रोटोन, यसमा भन्दा यसमा प्रोटोन के छ? बढी छ। प्रोटोन बढ्दै गइरहेको छ कि छैन? प्रोटोन बढ्दै गएपछि यो न्युक्लियसले यसलाई आकर्षण गर्ने शक्ति पनि झन्झन के हुन्छ? बढ्दै जान्छ। जति जति यता गयो न्युक्लियसले बाहिर सेलमा भएको इलेक्ट्रोन्सहरूलाई आफूतिर तान्ने आकर्षण गर्ने शक्ति के हुन्छ? बढ्दै जान्छ। बढ्दै जाने भएकोले सेलको सङ्ख्या त्यतिकै भए तापनि यो झन्झन झन्झन के हुन्छ? सानो हुँदै जान्छ। यसमा पेरियोडिक टेबलमा यस्तो ग्रुपमा जति तल आयो साइज के हुन्छ? बढ्छन् भने पिरियडमा जति राइटतिर गयो साइज घट्दै जान्छ। यसमा फर्स्टमा जति तल आयो सक्रियता के हुन्छ? बढ्या कि घट्या? सक्रियता के हुन्छ? बढ्यो, दिने सजिलै दिने भयो नि हैन, बढ्दै जान्छ, यतापट्टि घट्दै जान्छन् भने सक्रियता नि यो त एकदम सक्रिय हो, एउटा मात्र इलेक्ट्रोन दिए पुग्यो, दुईटा दिनु पर्यो अलिक घट्यो, तिनवटा दिनु पर्यो अलिक घट्यो, चारवटा सासामा झन् घट्यो है, अनि तिनवटा भए पुग्यो, यो चारवटा भयो, यो तिनवटा हैन अलिक बढ्यो, यो दुईटा अलिक बढ्यो, एउटा झन् सक्रिय भयो हैन, सक्रिय भयो कि भएन? त्यसैले सक्रियतामा के हुन्छ? घट्दै घट्दै जान्छ, फोरमा पुगेपछि बिस्तारै बढ्दै बढ्दै जान्छ सेभेनसम्म। बुझेछ यता? अब यसमा के क्वेसन छ तिमीहरूलाई सोध्नुपर्ने? यो मोडर्न पेरियोडिक टेबलमा अब पिरियडको गुण के के पर्यो, ग्रुपको गुण के के पर्यो हैन, मेटल्स नन मेटल्स सबै पर्यो। केही छ? अब तिमीले क्लास वर्क हेरौँ है, कुन कुन एलिमेन्ट ब्लकमा पर्छ त पत्ता लगाउने ल हुन्छ। कुन फर्मुला, कुन प्रिन्सिपल अनुसार, अफबाउ प्रिन्सिपल अनुसार कुन कुन तत्त्वहरू कुनमा पर्छ, सबैले क्लास वर्क गर्ने है। पोटासियम 19, सबैले कुन कुन ब्लकमा पर्छ निकाल्नु पर्ने। पी ब्लकमा पर्ने हो त। यो फर्मुला अनुसार कुन एल्युमिनियम कुन ब्लकमा पर्यो, यसरी निकाल्नु बोर्डमा है, हुन्छ फर्मुला। ल पोटासियम कुन ब्लकमा पर्छ गरेर देखाऊ है। तिमी पोटासियमको गरेर देखाऊ त कुन ब्लकमा पर्छ।
Potassium 19 1s square
Bharati बुझेको हो?
1y square 2s square 2p 2p6
ल तिमी ब्रोमिनको गर्न आउँछौ बोर्डमा? ल बोर्डमा ल।
3 3s square
कतिवटा सेल हुने रहेछ त पोटासियममा? सेल कतिवटा छ त्यो हेरेर भन्न सक्छौ?
cell
sale यो भनेको के?
19को सेल कति र 1 सेकेन्ड थर्ड सेल यो फोर्थ सेल चारवटा सेल
यो के फर्स्ट सेल हैन, यो भनेको सेकेन्ड। यो कतिवटा सेल हुने रहेछ? चारवटा। सबभन्दा बाहिरको इलेक्ट्रोन कुन सब सेलमा अन्त भयो? यसमा। त्यसले कुन ब्लकमा पर्नुपर्छ?
यस ब्लकमा।
यस ब्लकमै पर्नुपर्छ हैन, यस ब्लकमै। ल भारती ब्रोमिनको यही गरेर पनि हुन्छ। अलिक ठुलो अक्षर, ठुलो अक्षर मुखले बोल्दै सबैले सुन्ने गरेर सबैले देखोस् न, तिमीले लेखेको सबै यता देखोस् न, उतापट्टि म जस्तै म यसरी बस्छु नि, यसरी बसेर है।
ए
ल
ब्रोमिनको 35 हो नम्बर। अनि अब यसमा चाहिँ उयो लाँदा 1s square अनि 2s square 2 2 6 3s square 3 p 6 अनि 4 अनि 4s square होइन, 8 2 2 4 4 6 10 12 13 9 20 भयो। 20 भएपछि 3d 10
D 10
अनि 4p 5 4p p 5
4 3 5 हो। सबभन्दा लास्टमा कतिवटा इलेक्ट्रोन हुने भयो?
7।
7वटा है। त्यसले ग्रुप कतिमा पर्छ होला पेरियोडिक टेबलको यो?
यो पेरियोडिक टेबलको 7मै पर्छ।
7मा पर्छ हो। किन 7मा पर्छ?
त्यस्तो उसमा के अरे सेल लास्ट सेलमा 7 भएकोले
7 भएकोले 7मै पर्छ हो। कुन ब्लकमा पर्छ रे यो?
7 A P block, P block.
S P ब्लकमा हैन। किनभने किन पी ब्लकमा पर्छ?
त्यसको लास्टमा चाहिँ पीमा परेको भएर।
पढेकोले हो कि न? कन्फ्युज छ यसमा? सबैले गर्न आयो हैन? ल अब तिमीहरूलाई होमवर्क है। जस्तै ल्यान्थेनम कतिमा पर्छ? 57। ल यो कुन ब्लकमा पर्छ, भ्यालेन्सी कति हुन्छ निकालेर ल्याउने है। 57। त्यो जस्तै तिमीहरूले नगरेको अघि जिङ्क, आइरन एफई हो, आइरन कतिमा पर्छ? 26। तिमीहरूलाई यो होमवर्क हो है। जिङ्क कतिमा पर्छ? 30। तिमीहरूलाई यो होमवर्क हो। फस्फरस 15मा हो। क्याल्सियम 20। ल सबैले यति होमवर्क गरेर ल्याउने है। अब यो यिनीहरूको पेरियोडिक टेबलमा कुन ब्लकमा पर्छ हैन, यसको भ्यालेन्सी कति, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ हैन, यिनीहरू सबै निकालेर ल्याउने है होमवर्क तिमीहरूलाई। ल आजलाई यति।